तपाईँको शरीर यो शरीर छ नि 200-300को मात्रै हो र भने यस्तो सङ्कट लागेको छ मान्छेलाई, मान्छे कति मरिरहेछन्, भोक यत्रो फैलिरहेको छ। अनि यो 200-400ले गर्दा दगुरा दगुर प्रत्येकको घर घरमा हात हाता पुर्याउने, अनि फेरि हात हात नधुने कि यस्तै लगाउनु पऱ्यो कि सेनिटाइजर लगाउनु पऱ्यो, त्यो पनि थाहा छैन, खालि पैसा खस्छ हाल्ने भयो, पैसाबाट सल्किन्छ बच्चा।
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला।
कहाँ हुनु पऱ्यो? यो औषधि त्यहाँ पनि पाउँछ, त्यहाँ पनि पाउँछ, त्यहाँ पनि पाउँछ। यो साथी देखाएको मैले अनि यो छापेर यस्तो गर्ने हो त भनेको क्या,
त्यो सरले भन्नुभयो कि दुध हल्लार सर नम्बरको हल्लार सरले त्यही भन्नुभयो।
ओ सरले भन्नु भनेको क्या, यो छाप्नै मिल्दैन, दुध त बोकेर थाहा छैन नि त, यसरी त्यो नम्बर प्लेट ढाकेर चाहिँ गर्नु मिल्दैन क्या है, नम्बर प्लेट ढाकेर यो त चोर जस्तो भयो, छैन अगाडि लाने त्यही पो ढाक्नु भएको थियो नि।
त्यो पनि हो। होइन, उहाँले के गर्नु
बोकेर हिँड्ने बाइकलाई कारबाहीमा परेको छ, जुन नम्बर प्लेटमा बाहिरबाट लेखेर नम्बर प्लेट छापिएको
सर
अब यस्तै ढाकेर कहाँबाट बोल्नु होला कि यसरी बनाएर राख्नु भएको छ, खर्च त्यसै फोटा गर्नु भएको छ हजुरले।
थियो।
यत्रो के गयो यो नम्बरै यो नदेखिने भएर कसले ढाक्ने भयो, यो नम्बर कसै यस्तो नम्बरै छैन तपाईँको, यो कसरी हुन्छ?
मलाई फुर्सदै हल्लार सर।
त्यही भएर तपाईँ ढाक्न खोज्नु भएको रहेछ होइन, त्यस्तो गर्नु भएन त। यो के भन्नु
के भयो अरे?
गुलाबी बेच्छ
अलिक बिस्तारै बोल्नुहोस्, मैले बुझेन। बच्चा बित्यो, बच्चा हुनेवाला छ। कसको? उहाँको? हजुर हजुर। कति दिन भयो? कति महिना भयो?
महिना चाहिँ 25 गते, रोज 25 गते हो बाबु। हिजो गरेर बिगारेर
बाबुलाई के भयो? बाबुलाई ज्वरो आएर बाबुको उपचार गराउनु
हामी यति बेला मङ्गलगढी चोकमा रहेका छौँ। यति बेला चाहिँ नेपाल प्रहरी एकदमै खटिराख्नु भएको छ, जो नियम उल्लङ्घन गरेर घर बाहिर निस्किनेहरूलाई अत्यावश्यक वस्तु।
औषधिको निम्बु पुरानो डब्बा, त्यो कहिलेको डब्बा हातमा समातेर देखाएर कहीँ हुन्छ त,
कोही त बानै पारेर हिँड्छन् के झन् त।
धेरै बहाना पग्ला त।
भाग्ने भागिरहेछ नि त केही
ल अलि टाढा, अलि टाढा, फेरि हात कोटेर हुन्छ फेरि।
हामी बरु यता फर्केर गइहाल्छौँ।
यहाँ बस्नु, दुध बेच्ने के सक्नु त्यसरी बिचमा पिसाब आउनु। तपाईँ हिजो पनि त्यही भनेको छौँ, अस्ति पनि भनेको छौँ तपाईँलाई, यो धनियाँ अब चुप लागेर घर बस्नुहोस्, त्यही धनियाँ आफू खानुहोस्। अनि हजुर भन्दा हामी अर्को गाडीमा अटो लिएर पठाइदिन्छौँ। अनि
आएको
अनि के यसले बोलाइसिकाइदिएन।
कस्तो भने त्यो बिचरा त्यो गरिब मान्छेले आफ्नो डोको बोक्नु आउँदैन।
100 रुपियाँ होला। तपाईँ रोग लाग्यो भने के हुन्छ? मन्डीमा गएर उठाउनु, घर घरमा हातमा दिनुहुन्छ, उयो हातमा रोग सल्किन्छ, कोरोना लाग्छ, अथवा ढ्याङ्ग मर्नु त तपाईँ त्यो 100-200।
तपाईँ कहाँबाट धनियाँ बेच्दै आउनुभएको? गुप्तीपुरदेखि। तपाईँ घर आफ्नै घरको धनियाँ हो?
अहिले जानु होला कि
ए, घरमा जस्तै यति बेला चाहिँ यो धनियाँहरू यस्तो तरकारीहरू
त्यस्तो भन्नुभएको थियो कि 8 बजीसम्म बेच्न पाइने, अनि 8 बजीदेखि नबेच्ने भन्नुभएको थियो।
तपाईँको शङ्का लाग्यो देख्नु,
अनि त्यही भएर अब घर जाने नै
8 बजीदेखि बेच्न पाइने, त्यसपछि नपाइने भनेर?
प्रत्येकको घरमा हात हेर्नु न,
अगाडि बेच्न पाइने,
हजुर।
हातमा सल्किन्छ दिदी, प्रत्येकको घर घरमा बाटो बाटोमा।
8 बजेदेखि बेच्न नपाइने भन्नुभएको थियो, त्यही भएर।
ए, तपाईँको घरमा के कस्तो छ खाना यताउता चाहिँ असामान्य छ कि के छ? को को हुनुहुन्छ घरमा?
बुवा, मम्मी, दाइ।
हुनुहुन्छ। ए, तपाईँ तरकारीहरू धेरै लगाउनुहुन्छ गुप्तीपुरमा? ए, अब के गर्नुहुन्छ त? पुलिसले रोकेको छ, के गर्नुहुन्छ? बेच्नुहुन्छ? मन्डीमा लग्नुहुन्छ कि घर घर बेच्नुहुन्छ?
मन्डी मन्डीमा।
मन्डी मन्डीमा।
तपाईँले यो सामान नि दिदी कि एक ठाउँमा सट्ट फालिदिनुहोस् होइन।
ए।
कृपया एके अनलाइन टिभीलाई सर्वप्रथम सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।